साथीहरू, आज हामी कृषि सम्बन्धीका केही नयाँ अपडेटहरू र लोकसेवामा सम्भावनार्थ बोकेका महत्त्वपूर्ण प्रश्नोत्तर र एमसिक्यूहरू लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो आजको अपडेट चाहिँ पिएमएमपी अन्तर्गतका सुपर जोन, जोन, ब्लक र पकेट क्षेत्रहरू जानकारी सम्बन्धी रहेको छ। PMAMP Prime Minister Agriculture Modernization Project अनुसार हाल नेपालमा चाहिँ सुपर जोन, जोन, ब्लक र पकेट क्षेत्रहरूको जानकारी लिएर आएका छौँ। फर्स्टमा रहेको छ हाम्रो सुपर जोन। सुपर जोन चाहिँ अहिले हाम्रो 16वटा छन्। यो पिएमएमपी प्रोजेक्ट इन्ड हुँदासम्म चाहिँ यसको 21वटा पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी जोन चाहिँ हाम्रो 106वटा रहेको छ। पिएमएमपी प्रोजेक्ट इन्ड हुँदासम्म चाहिँ यो 300वटा पुर्याउने लक्ष्य रहेको छ। ब्लक चाहिँ हाम्रो 336वटा रहेको छ भने अहिले पिएमएमपी प्रोजेक्ट इन्ड हुँदासम्म चाहिँ 1500वटा पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी अन्तिम रहेको छ पकेट क्षेत्रहरू। पकेट क्षेत्रहरू चाहिँ अहिले हाम्रो 2776 रहेको छ भने पिएमएमपी प्रोजेक्ट इन्ड हुँदासम्म चाहिँ 15,000वटा पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी अब हामी पिएमएमपी परियोजनाको अवधि, यो परियोजनाको अवधिभरको कुल अनुमानित लागत, पकेट, ब्लक, जोन र सुपर जोन हुनका लागि चाहिने मिनिमम क्षेत्रफलको बारेमा डिस्कस गर्न गइरहेका छौँ। फर्स्टमा रहेको छ यो परियोजनाको अवधि। यसको अवधि चाहिँ 2073 श्रावणदेखि 2083 असारसम्म रहेको छ। 10 वर्षको अवधि रहेको छ। यो अवधिभरको कुल अनुमानित लागत चाहिँ 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख रहेको छ। र अब यसलाई चाहिने क्षेत्रफल, पकेट क्षेत्रको लागि चाहिँ 10 हेक्टर मिनिमम क्षेत्रफल हुनुपर्दछ। ब्लकको लागि चाहिँ 100 हेक्टर मिनिमम, जोनको लागि चाहिँ 500 हेक्टर मिनिमम क्षेत्रफल हुनुपर्दछ र अन्तिममा सुपर जोनको लागि चाहिँ 1000 हेक्टर मिनिमम क्षेत्रफल चाहिन्छ। त्यसै गरी हाम्रो अर्को जानकारी रहेको छ कुन बिउमा कस्तो ट्याग लगाउनु पर्ने प्रावधान। फर्स्टमा चाहिँ हाम्रो प्रजनन बिउ ब्रिडर सिडमा, यसमा चाहिँ गोल्डेन येल्लो ट्याग अर्थात् सुनौलो पहेँलो ट्याग लगाइन्छ। त्यसै गरी सेकेन्डमा छ मूल बिउ फाउन्डेसन सिड, यसमा चाहिँ व्हाइट ट्याग सेतो ट्याग लगाइन्छ। त्यसै गरी थर्डमा रहेको छ उन्नत बिउ इम्प्रुभड सिड, यसमा चाहिँ येल्लो ट्याग लगाइन्छ। त्यसै गरी अन्तिममा छ हाम्रो सर्टिफाइड सिड प्रमाणित बिउ, यसलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, प्रमाणित बिउ प्रथम पुस्ता, प्रमाणित बिउ दोस्रो पुस्ता। प्रमाणित बिउ प्रथम पुस्तामा ब्लू ट्याग निलो ट्याग लगाइन्छ भने प्रमाणित बिउ दोस्रो पुस्तामा चाहिँ ग्रिन ट्याग हरियो ट्याग लगाइन्छ। अब हामी केही महत्त्वपूर्ण प्रश्नोत्तर तथा एमसिक्यू सम्बन्धी छलफल गर्न गइरहेका छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा कृषि प्रसार रणनीति कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? Option A 2046 BS, B 2063 BS, C 2061 BS, D 2064 BS। यसको एन्सर चाहिँ बी 2063 बिएसमा कृषि प्रसार रणनीति नेपालमा कार्यान्वयनमा ल्याइएको हो। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, अल्फा केसँग सम्बन्धित छ? अप्सन ए कृषि प्रसार, बी प्राङ्गारिक खेती, सी जलवायु परिवर्तन, डी सबै। यसको एन्सर चाहिँ सी जलवायु परिवर्तन रहेको छ। प्रश्न नम्बर 3 रहेको छ, नेसनल सिड भिजनले तरकारीको बिउ प्रतिस्थापन दर सन् 2025 सम्म कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 50%, बी 60%, सी 25%, डी 90%। यसको एन्सर चाहिँ 90% रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, कृषि मेला प्रदर्शनी कति दिनको हुन्छ? Option A 1, option B 2, option C 3, D 4। यसको एन्सर चाहिँ बी 2 रहेको छ। कृषि मेला प्रदर्शनी चाहिँ 2 दिनको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, खडेरी सहन सक्ने धानको जात कुन हो? Option A Radha 4, B Khumal 5, C Savitri, D Khumal 10। यसको एन्सर चाहिँ अप्सन डी खुमल 10 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, अमेरिकन फौजी किरा व्यवस्थापनको लागि उपयुक्त ल्युर कुन हो? यसमा चाहिँ ल्युर भन्नाले फेरोमोन ट्र्याप अर्थात् बेट पासो भन्ने बुझिन्छ। यसको चाहिँ option A TLM lure, TLM भन्नाले चाहिँ tomato leaf miner, अनि option B PTM lure, PTM lure भन्नाले चाहिँ potato tuber moth lure, option C FAW lure, fall armyworm lure, option D DBM lure, diamond black moth lure। यसको एन्सर चाहिँ सी रहेको छ, FAW lure, fall armyworm lure। प्रश्न नम्बर 7 रहेको छ, आर्थिक सर्वेक्षण वर्ष 2076-77मा गहुँको उत्पादकत्व कति रहेको छ? Option A 3.8 metric ton per hectare, B 3.10 metric ton per hectare, C 3.02 metric ton per hectare, D 1.05 metric ton per hectare। यसको एन्सर चाहिँ बी रहेको छ, 3.10 मेट्रिक टन पर हेक्टर। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, आर्थिक वर्ष 2077-78मा आर्थिक वर्ष 2076-77 भन्दा धानमा कति प्रतिशतले उत्पादनमा वृद्धि भएको देखिन्छ? अप्सन ए 0.5%, बी 0.8%, सी 0.28%, डी 0.44%। यसको एन्सर चाहिँ सी रहेको छ, 0.28%। 2076-77मा चाहिँ धानको उत्पादन 3.80 मेट्रिक टन पर हेक्टर थियो र यो 2077-78मा आउँदा 0.28%ले इन्क्रिज भएर 3.82 metric ton per hectare भएको हो। नेपालले FAO food and agriculture अर्गनाइजेसनको सदस्यता कहिले प्राप्त गर्यो? Option A 1941 AD, option B 1971 AD, option C 1951 AD, option D 1961 AD। यसको एन्सर चाहिँ सी रहेको छ, 1951 एडी। त्यसै गरी नेपालले चाहिँ डब्लुटिओको सदस्यता चाहिँ 2004 एडीमा प्राप्त गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, the latest agriculture plan is for option A 5 years, B 10 years, C 3 years, D 4 years। यसको एन्सर चाहिँ अप्सन ए 5 इयर्स रहेको छ। यो चाहिँ 15औँ पञ्चवर्षीय योजना हो, जो चाहिँ 2076-77देखि 2080-81सम्म रहेको छ। प्रश्न नम्बर 11, नेपालमा पहिलो पटक कृषक दिवस एग्रिकल्चर डे कहिले मनाइयो? Option A 2016 BS, option B 2020 BS, option C 2021 BS, option D 2026 BS। यसको एन्सर चाहिँ अप्सन सी रहेको छ, 2021 बिएसमा नेपालमा पहिलोपटक कृषक दिवस मनाइयो। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ, नेपालमा टिस्यु कल्चर गरी तयार गरिएको प्रथम बाली कुन हो? अप्सन ए टमाटर, बी आलु, सी केराउ, डी भिन्डी। यसको एन्सर चाहिँ अप्सन बी आलु रहेको छ। आलु चाहिँ टिस्यु कल्चरबाट पहिलोपटक तयार गरिएको नेपालमा। नम्बर 13 रहेको छ, नेपालमा धान बालीमा एसआरआई मेथड कुन जिल्लाबाट सुरु भएको हो? एसआरआई चाहिँ system of rice intensification method बुझाउँछ। Option A Chitwan, B Jhapa, C Kailali, D Morang।
यसको एन्सर चाहिँ डी मोरङ रहेको छ।
त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, चन्दननाथ धान कुन क्षेत्रको लागि सिफारिस गरिएको छ? Option A Kathmandu, B Jumla, C Parsa, D Bara। यसको एन्सर चाहिँ अप्सन बी रहेको छ, जुम्ला। चन्दननाथ धान चाहिँ जुम्ला क्षेत्रको लागि सिफारिस गरिएको छ। प्रश्न नम्बर 15 रहेको छ, नेपालमा पञ्चवर्षीय योजना कहिलेदेखि सुरु भएको हो? Option A 2015 BS, option B 2016 BS, C 2013 BS, D 2014 BS। यसको एन्सर चाहिँ अप्सन सी रहेको छ, 2013 बिएस। 2013 बिएसदेखि चाहिँ नेपालमा पञ्चवर्षीय योजना सुरु भएको हो। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, गुणस्तरयुक्त बिउमा क्वालिटी सिडमा कति प्रतिशत मोइस्चर हुनुपर्दछ, अर्थात् कति प्रतिशत चिस्यान हुनुपर्दछ? अप्सन ए 5देखि 6%, अप्सन बी 8देखि 11%, अप्सन सी 12देखि 15%, अप्सन डी 15देखि 18%। यसको एन्सर चाहिँ अप्सन बी रहेको छ, 8देखि 11% मोइस्चर चाहिँ गुणस्तरयुक्त बिउमा हुनुपर्दछ। प्रश्न नम्बर 17 रहेको छ, नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तु कुन हो? नेपालबाट चाहिँ सबैभन्दा बढी एक्सपोर्ट हुने वस्तु चाहिँ कुन हो? अप्सन ए केरा, बी जुट, सी स्याउ, डी सबै। यसको एन्सर चाहिँ बी रहेको छ, जुट। जुट चाहिँ नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तु हो। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, पसिलो मकै एकमा कति प्रतिशत प्रोटिन हुन्छ? अप्सन ए 4देखि 5%, बी 11देखि 16%, अप्सन सी 16देखि 24%, अप्सन डी 28देखि 30%। यसको एन्सर चाहिँ बी रहेको छ, 11देखि 16% प्रोटिन चाहिँ पसिलो मकै एकमा हुन्छ। प्रश्न नम्बर 19 रहेको छ, एउटा बाली र अर्को बालीको बिचमा रहने र छोटो समयमा पाक्ने बालीलाई के भनिन्छ? अप्सन ए भूआवरण बाली, बी अन्तरबाली, सी ट्र्याप क्रप, डी नगदे बाली। यसको एन्सर चाहिँ ए रहेको छ, भूआवरण बाली भनिन्छ। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 20, नेपालमा कालो धानको खेती कुन जिल्लाबाट सुरु भएको हो? Option A Rukum, option B Kavre, C Chitwan, D Morang. यसको एन्सर चाहिँ अप्सन ए रहेको छ, रुकुम। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। यस्तै कृषि सम्बन्धी नयाँ अपडेटहरू र लोकसेवामा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नोत्तरहरू थाहा पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।